नमस्कार, सागरकी डायरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म सागर बुढा। आजको यो भिडियोमा भारतले 60,000 भन्दा पनि बढी हेक्टेयर जमिन अतिक्रमण गरेको छ, यसै विषयमा म बोल्दैछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरकी डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई गएर क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई हिट गरेर सेलेक्ट अल गरिदिनु होला। म यस्तै नयाँ नयाँ देशभक्ति र इतिहास सम्बन्धी भिडियोहरू लिएर आउने गर्छु। अब भिडियो सुरु गरौँ। भूगोल र इतिहास वास्तवमा अन्योलाश्रित विषय हो। हामीले भूगोल पढ्दा इतिहासलाई व्यवस्था गर्न मिल्दैन, किनभनेदेखि इतिहासमा नेपालको सिमाना र नेपालको बारेमा राम्रोसँग उल्लेख गरिएको छ। इतिहास पढ्दा नेपालको सिमाना के हो त? जसरी हामी आफ्नो बाउबाजे र हजुरबाको पुरानो इतिहास हेर्छौँ, उहाँहरूको नाम के हो, उहाँहरूले के के गर्नुभएको, इतिहासमा उहाँहरूले कस्तो कस्तो नाम कमाउनु भएको इत्यादि। ठिक यसै प्रकार हामीले नेपालको सिमानाको बारेमा नेपालको इतिहासलाई व्यवस्था गर्न पक्कै पनि मिल्दैन, किनभने नेपाल हाम्रो राष्ट्र हो, सिमाना नेपालको संवेदनशील अङ्ग हो। इतिहासमा हेर्दाखेरि हामी पूर्वमा टिस्टा र पश्चिममा किल्ला काँगडासम्म पुगेका थियौँ र अहिले आएर पूर्वमा मेची र पश्चिममा महाकालीसम्म कसरी खुम्चियौँ? पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्ने क्रममा गोर्खाका राजा भए पनि उहाँ काठमाडौँ आउनुभएको थियो। पृथ्वीनारायण शाह काठमाडौँ सरिसकेपछि मङ्सिर 1 गते 1826मा नेपालको गठन गरे र नेपाल नाम राखी नेपाललाई जन्माए। यद्यपि उहाँ गोर्खाका राजा हुनुहुन्थ्यो, तर गोर्खा राज्य नभनेर नेपाल नै भन्नुभयो र उहाँका सन्ततिहरूले पृथ्वीनारायण शाहको पाइलाहरूको फलोअप गर्दै हाम्रो नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा किल्ला काँगडासम्म विशाल नेपाल बनाएका थिए। त्यस पछाडि अङ्ग्रेजहरूको आँखा लाग्यो, अनेक छल र दबावमा पारेर 4 मार्च 1816 का दिन हाम्रो विशाल नेपाललाई अङ्ग्रेजहरूले सुगौली सन्धि गरेर हाम्रो नेपालको एक तिहाईभन्दा पनि बढी भूभाग हामीबाट खोसेर लगे र हाम्रो लागि 4 मार्च 1816 का दिन धेरै नै कालो दिन थियो। सुगौली सन्धिमा हाम्रो भूमि गुमिसकेपछि हाम्रो नेपाल तराईविहीन थियो र सुगौली सन्धि गरिसकेको 9 महिना पछाडि अङ्ग्रेजहरूले पूर्वी नेपालको तराई फिर्ता दिए अनि सुगौली सन्धिको 40 वर्ष पछाडि 15 नोभेम्बर 1860 का दिनमा हाम्रो बाँके, बर्दिया, कञ्चनपुर, कैलाली अङ्ग्रेजहरूले फिर्ता दिए र हाम्रो वर्तमान नेपालको सीमाङ्कन गरियो। पूर्वमा मेची र पश्चिममा महाकालीसम्म आएर नेपाल खुम्चियो। र अब कुरा गर्छु सिमाना अतिक्रमणको बारेमा। हामीले पटक पटक न्युज च्यानलहरू र मिडियामा हेर्दै आएका छौँ कि हाम्रो नेपालको सिमाना अतिक्रमण भएको छ। भारतसँग लागेका 26 जिल्लाहरूमध्ये 22 जिल्लामा सिमाना अतिक्रमण भएको छ। म त के भन्छु भन्दाखेरि सबैभन्दा ठुलो कमजोरी हाम्रो आफ्नै हो, किनभने हामीले आफ्नो बाकसको ताला आफैले राम्रोसँग चाबी लगाएर सुरक्षित राख्यौँ भने हाम्रो सामान कहिले पनि चोरी हुँदैन। हामीले लापरवाही गरेका छौँ र सिमाना क्षेत्रमा तपाईँले गएर हेर्न सक्नुहुन्छ भारतको तर्फबाट कति एसएसबीहरू खटाइएको छ र नेपालको तर्फबाट कुरा गरौँ भन्दाखेरि हाम्रा सीमा सुरक्षा बलहरू सिमानादेखि कैयौँ किलोमिटर टाढा गाउँमा बसेको देखिन्छ र अहिलेसम्म नेपालको सिमानामा जम्मा जम्मा 5000 आर्मी मात्रै खटाइएको छ र भनेदेखि भारतको तर्फबाट कति खटाइएको छ। र ठुलो कमजोरी त हाम्रै हो। हामीले आफ्नो सातुको मुख पक्का गरेर बान्यो भने हाम्रो सातु चोरी हुँदैन, पक्कै पनि हो। नेपालको भारतसँग जोडिएका 22 जिल्लामध्ये 54 ठाउँमा विवाद चलेको छ, अर्थात् हाम्रो जमिनलाई अतिक्रमण गरेको छ र अहिलेसम्म 60,000 हेक्टेयर जमिन अर्थात् 90,000 बिघा हाम्रो जमिन अतिक्रमण भइसकेको छ। सबैभन्दा बढी अतिक्रमण भएको दार्चुला कालापानी क्षेत्र हो, जहाँ 37,000 हेक्टेयर जमिन अतिक्रमण भएको छ र सबैभन्दा कम जमिन अतिक्रमण भएको ठाउँ इलाम जिल्लाको पशुपति नगरको फाटक भन्ने ठाउँमा आधा रोपनी हाम्रो भूभाग अतिक्रमण भएको ठाउँ हो। अब प्रश्न उठ्छ कि भारत हाम्रो नेपालभन्दा 22 गुणा ठुलो छ र त्यसले आधा रोपनी पनि जग्गा हाम्रो किन मिचिरहेको छ त? त्यो चाहिँ हाम्रो ठुलो कमजोरी हो। किनभने सिमानामा रहेका जङ्गे पिलरहरूको मर्मत नगर्नु, त्यसको रेखदेख नगर्नु, सिमानाको सुरक्षा गर्ने हाम्रो सशस्त्र प्रहरी बल हो र त्यसको सङ्ख्या पनि नबढाउनुका साथै भारतसँग सिमाना मिचिएको हाम्रो नक्सा र प्रमाणसहित पेश गरेर उहाँहरूसँग कुरा गर्न नसक्नु हाम्रो नेताको कमजोरी। किनभने मैले पहिलेको भिडियोमा नै भनिसकेको छु, हाम्रो नेताहरू डराउनुहुन्छ, सरकार ढल्छ कि भन्ने डरले, भारतले कुनै केही परिपाटी मिलाएर हाम्रो कुर्सी उछिन्छ कि भन्ने डरले बोल्नु हुँदैन। र त्यो कुर्सी नपाउनुभन्दा पहिला त सडकमा धेरै नारा जुलुसहरू जनतालाई गराएर हिँड्नुहुन्छ। हाम्रो ठुलो कमजोरी भनेको यही हो। र अब यसको समाधान के छ त? सबैभन्दा ठुलो समाधान भनेको हाम्रो भूभाग मिचिएको प्रमाणहरू नक्साहरू बनाएर भारतसँग बसेर सौहार्दपूर्ण व्यवहारले यसको समाधान गरियो भने हाम्रो आगामी दिनहरूमा नेपालका सिमानाका रक्षा हुनुका साथै हाम्रो मिचिएको भूभाग पनि फिर्ता आउँछ भन्ने मेरो विचार हो। आखिर छिमेकीले सीमा मिच्नै पर्ने के कारण हो त? यसमा दुई चारवटा विषयहरू छन्। सर्वप्रथम त पुराना नक्साहरूको अभाव भयो भनेदेखि पनि सिमाना मिचिँदै जान्छन्। अर्को कुरा, जङ्गे पिलरहरूको मर्मत नगर्ने र तिनीहरूलाई ढाल्दै जाने र मटियामेट पार्दै जाने हो भनेदेखि पनि सिमाना मिचिने सम्भावना बढी हुन्छ। र अर्को, नदीले धार परिवर्तन गरेर अर्को दिशामा नदीले काट्दै गएर त्यो नदी त्यहाँ बग्न थालेमा पनि त्यहाँ विवाद हुन्छ र सीमा मिचिन त्यहाँ पनि सम्भावना छ। र अर्को कुरा, र एक देशले अर्को देशलाई हेप्ने र म ठुलो भन्ने अहमता देखायो भने आर्थिक, भौगोलिक, जनसङ्ख्या र विकासको हिसाबले पनि म ठुलो भन्ने अहमता देखायो भनेदेखि पनि सिमाना मिचिने सम्भावना बढी छ। अहिले भारतको मनोवैज्ञानिक त्यही छ मैले बुझेअनुसार, किनभने उसले आफूलाई सबैभन्दा ठुलो मान्छ र नेपाललाई हेप्ने गर्छ। त्यसैले हाम्रा सिमानाहरू बढी मिचिएका छन्। अब भारतले आधा रोपनी पनि सीमा मिच्नको कारण के हो त? विश्वको रङ्गमञ्चमा आफ्नो समर्थन बढाउनको लागि र नेपाललाई आधा रोपनी पनि जग्गा मिचेर तर्साउनको लागि र यसरी तर्साएपछि त नेपाल भारतको शरणमा जान्छ र डराउँछ भन्नेको मनोभाव राखेर यस्तो गरिएको हो भन्ने लाग्छ। अब सीमा मिचिएपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसको समाधान गर्ने के के उपाय छन् त? यसको उपाय चारवटा विधिहरू छन्। पहिलो विधि त पीडित देश र पीडित गर्ने देश दुवै मिलेर आपसी सौहार्दपूर्ण तरिकाले एउटै टेबलमा बसेर पुराना नक्साहरू ल्याएर, दस्तावेज कागजहरू त्यहाँ ल्याएर त्यही प्रमाणको हिसाबले आपसी मेलमिलापका साथमा यसको समाधान गर्न सकिन्छ। यस्तो गर्न पनि सकिएन भनेदेखि दुवै देशको बिचमा एउटा तेस्रो छिमेकी राष्ट्रलाई ल्याएर उसलाई साँची राखेर यसको समाधान गर्न सकिन्छ। जस्तै सुगौली सन्धि भारत र नेपालको बिचमा भएको हो र त्यो ब्रिटिसले गरेको हो, त्यसमा ब्रिटिसलाई ल्याएर त्यहाँ यसको समाधान गर्न सकिन्छ। यो गरेर पनि भएन भनेदेखि तेस्रो विधि चाहिँ संयुक्त राष्ट्र सङ्घको सिक्युरिटी काउन्सिलमा आवेदन दिन सकिन्छ र त्यहाँबाट पनि सन्तुष्टि भएन भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्न सकिन्छ। र अन्तर्राष्ट्रिय स्तरमा कुरा राख्दाखेरि धेरै लामो समय, धेरै मेहनत र धेरै पैसा खर्च हुन्छ। त्यसैले भारत र नेपाल एउटा मैत्रीपूर्ण राष्ट्र हो र रोटीबेटीको सम्बन्ध भारत र नेपालको बिचमा छ। त्यसैले नेपाल र भारतले मिलेर एउटै टेबलमा बसेर नक्साहरू र दस्तावेजहरू जम्मा गरेर यसको समाधान गर्नु नै उचित उपाय देखिन्छ। आजको यो भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो विचार तल कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, सेयर गर्नुहोला। धेरैभन्दा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा पुर्याउनुहोला। यो धेरै नै महत्त्वपूर्ण विषयको भिडियो हो। त्यसैले र अर्को भिडियोमा भेट गरौँला भन्दै यो भिडियोबाट मलाई आज्ञा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।